हामी नागरिकता पीडितहरूले विपक्षी सांसदलाई के गरिदियो भने त्यसको जिम्मेवार सर्वोच्च स्वयं हुन्छ।
रवि लामिछानेज्यूको हामी पुतला दहन गरेका थियौँ र उहाँले पटक पटक मिडियामा आएर बोल्नु भएको छ कि हामीले कहिले विरोध गर्यौँ।
तपाईँले जन्मसिद्ध नागरिकका सन्तानलाई अनागरिक बनाएर के आतंकवादी बनाउन खोज्नु भएको हो?
तपाईँ साँच्चीकै यसको विरोध गर्नु भएको छैन भने हामी नागरिकता पीडित काठमाडौँको माइती घर मण्डलामा छौँ। तपाईँ यहीँ आएर हामीलाई साथ समर्थन जनाउनुहोस्।
संविधानले दिएको हक अधिकारले तपाईँ नै पार प्रमाणीकरण गर्नुहोस्, नेताहरूबाट हुँदैन।
हिजोको दिनमा जब चाहिँ यो नागरिकता विधेयक संसदमा छलफल हुँदै थियो र नागरिकता विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभाबाट समेत पारित हुँदै थियो, त्यतिखेर यो नक्कली राष्ट्रवादीहरूले भन्दै थियो यो नागरिकता विधेयकमा चाहिँ 7 वर्ष प्रधान राख्नुपर्छ, 7 वर्ष प्रधान राख्नुपर्छ। र जब त्यही नागरिकता विधेयक आज चाहिँ अर्को यो राष्ट्रपति रामचन्द्र पौडेलले पारित गर्यो, अब चाहिँ भन्छ यो प्रक्रियामै खोट छ। कहाँ हुन्छ त्यो प्रक्रियामा खोट? हिजो चाहिँ आफ्नै चाहिँ एउटा मान्छेको दुई जिब्रे, यस्तो दुई जिब्रे राष्ट्रवादी र नक्कली राष्ट्रवादीहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू यो नक्कली र नेपालको फोहोरी राजनीति बन्द गर्नु। अब नागरिकता पीडित त्यसरी चुप लागेर बस्नेवाला छैन। र म धेरै कुरा गर्दिनँ, कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र यसै क्रममा हाम्रो नागरिकता पीडित सङ्घर्ष समितिका केन्द्रीय सदस्य आदरणीय मेरो प्यारो साथी निरज कामतलाई आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
म पनि एउटा नागरिकता पीडित हुँ र मेरो हजुरबुवाको पनि नागरिकता छ र मेरो हजुरआमाको पनि नागरिकता छ, मेरो बाबाको पनि नागरिकता छ, मेरो आमाको पनि नागरिकता छ। म 3 पुस्ते। र हाम्रो संविधान 2072 को संविधान आज 8 वर्ष भइसक्यो र संविधानमा प्रष्ट धारा उपधारामा लेखेको छ। 2072 संविधान भाग 2 धारा 11 उपधारा 3 र 5मा 3मा के लेखेको छ भने यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेका नागरिकका सन्तान यदि बाबा, बुवा र आमा दुवै नेपाली नागरिक छन् भने, के छन्, नेपाली नागरिक छन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपाली नागरिकता दिनेछ। बुवा आमा भन्नुभयो, मेरो हजुरबुवा हजुरआमाको पनि छ। तैपनि आज कानुन नबन्दा जन्मसिद्धका सन्तानहरू आज 6 लाख पीडित छन्। एकल आमा धारा उपधारा 5मा के लेखेको छ, नेपालकै नागरिक आमाबाट जन्म भई नेपालमै बसोबास गर्दै आइरहेको छ, उसको सन्तानलाई वंशजको नागरिकता दिनेछ भनेर कुरा स्पष्ट लेखेको छ संविधान र संविधानमा, होइन? तर कानुन नबन्दा आज 8 वर्ष भइसक्यो, बारम्बार राजनीति भइरहेको छ नागरिकता विधेयकमा। सबै पार्टीहरूले चाहन्छन् नागरिकता विधेयक समस्या समाधान होस् भनेर, नागरिकता समस्या समाधान होस् भनेर। तर के विरोधी हुन्छ भने आफ्नो पार्टीले समस्या समाधान गर्न खोज्छ भने समर्थन दिने, अरू पार्टीले समस्या समाधान गर्न खोज्छ भने विरोध गर्ने, दुई चरित्र हुन्छन्, दुई जिब्रे हुन्छन् क्या। बारम्बार जन्मसिद्ध र एकल आमाका नागरिकका सन्तानलाई पीडित बनाइराखेको छ बारम्बार बिना मतलब क्या। जब संविधानले नागरिक ठानिसकेका छन् तैपनि तपाईँलाई पार्टीका एमाले पार्टी, रासपा पार्टीले भित्ति विरोध गरिरहेको छ। तपाईँलाई यही भन्नु, 2075 साल 12 महिना 19 गते गृह मन्त्रालयले जन्मसिद्धका सन्तानलाई नागरिकता दिने भनेर परिपत्र जारी गरेका थिए। 2 हप्तासम्म बाँडियो, त्यसपछि सर्वोच्च अदालतमा मुद्दा पर्यो र रोका भयो। सर्वोच्च अदालतले के भन्यो भनेर कि यो विधेयक सांसदमा दर्ता गराउनु, सांसद प्रक्रियाबाट लग्नु, होइन, प्रमाणीकरण गराउनु, अनि ऐन बन्छ अनि कानुन बन्छ अनि बाँड्नु भनेर। ठिक छ, ठिक छ, बन्द गरो त्यति बेला, ठिक छ, हामी पनि समर्थन गर्छौँ, ठिक छ। अब 2078 साल 2 महिना 19 गते एमाले पार्टीका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याउनु भएको थियो। त्यो पनि सर्वोच्च अदालतमा रिट परेपछि रोका भयो। म सम्माननीय सर्वोच्च अदालतलाई के भन्छु, तपाईँले बारम्बार पीडित नागरिकहरूको चाहिँ भविष्यसँग हस्तक्षेप मात्र गर्नुहुन्छ। बारम्बार तपाईँले नागरिकता समस्या रोक्नु, नागरिकता पारित हुन भने खालि रोक्ने काम मात्र गर्नुहुन्छ र समस्याको समाधानको बाटोतर्फ कहिले देखाउनुहुन्न। म सम्माननीय सर्वोच्च अदालतलाई के भन्छु, अब राजनीति तपाईँ पनि बन्द गरिदिनु, संविधानले दिएको हक अधिकारले तपाईँ नै पार प्रमाणीकरण गर्नुहोस्, नेताहरूबाट हुँदैन। 8 वर्ष अब यो सर्वोच्च अदालतले गर्नुपर्छ। यो नागरिकताको समस्या समाधान सर्वोच्च अदालतले नै गर्नुपर्छ। पार्टीलाई मान्दैनौँ हामी। अब पार्टीहरूले 8 वर्षदेखि भविष्य जिन्दगी खराब गरिदिएको छ। तपाईँलाई यहाँ भन्नुहुन्छ भने 11 लाख युवाहरू पढे लेखेका अहिले जागिर खान पाइराखेको छैनन्, आफ्नो नामको सिम कार्ड चलाइराखेका छैनन्, होइन? तपाईँलाई ब्याङ्क एकाउन्ट बारम्बार यति पीडा दिनु, बारम्बार यति एउटा युवाहरूलाई 11 लाख युवाहरूलाई दिनु, यो हाम्रो देशको भविष्य अस्तित्व के रह्यो? एउटा तपाईँलाई जन्मसिद्ध र एकलामाका सन्तानलाई जबरजस्ती अनागरिक बनाउनुहुन्छ, बनाउनुको अर्थ के हो? तपाईँले जन्मसिद्ध नागरिकका सन्तानलाई अनागरिक बनाएर के आतंकवादी बनाउन खोज्नु भएको हो? म विपक्षीलाई भन्न चाहन्छु, तपाईँहरूले जन्मसिद्ध र एकलामाका सन्तानलाई नागरिकताबाट वञ्चित गराएर आतंकवादी बनाउन खोज्नु भएको भने आउनुहोस्, हामीसँग छलफल गर्नुहोस्। म बारम्बार यही भन्न चाहन्छु, हाम्रो संविधानले 2072 संविधानले नागरिक मानेको छन् त तपाईँहरूको दोहोरो चरित्रको कारणले आज 11 लाख युवाहरू नागरिकताबाट पीडित भएको छन्। ती युवाहरू यदि नागरिकता समस्या समाधान भएन भने ती युवाहरू पछि आतंकवादी भयो भने यसको जिम्मा कसले लिने? सरकार। यदि हामी पछि हाम्रै देश यदि दुर्घटनामा पर्यो भने यसको जिम्मा सर्वोच्च अदालत र सरकार हुनेछ र विपक्षी नेता र विपक्षी एमाले नै जिम्मेवार हुनेछ। यदि फ्युचरमा केही कुनै सांसदहरूलाई केही हामी पीडितहरूले गरिदियो भने यसको विपक्ष हामी नागरिकता पीडितहरूले विपक्षी सांसदहरूलाई केही गरिदियो भने त्यसको जिम्मेवार सर्वोच्च स्वयं हुन्छ। हामी यति मात्र भन्न चाहन्छौँ कि राजनीति नगर्नुहोस्, गोर लाग्दैछु, नागरिकता समस्या समाधानमा राजनीति नगर्नुहोस्। तपाईँलाई हामीलाई सर्वोच्च हामीलाई संविधानले नागरिक ठानेको छन् त तपाईँहरूले जबरजस्ती हामीलाई अनागरिक बनाउन गलत हो। तपाईँलाई अधिकार पनि दिएको छैन संविधानले अनागरिक बनाएर राख्नु। कानुन प्रक्रियामा तपाईँले, म रासुवा रवि लामिछानेलाई भन्न चाहन्छु, तपाईँले भन्ने हुनुहुन्छ कि यो विधेयक निष्क्रिय छ। कहाँ लेखेको छ निष्क्रिय? कहाँ लेखेको छ निष्क्रिय? संसदबाट दुई दुईपल्ट पारित भएपछि राष्ट्रपति कहाँ विधेयक प्रमाणीकरणका लागि पुगेको थियो र राष्ट्रपतिले 15 दिनभित्र समय सीमामा प्रमाणीकरण गर्नुपर्छ भनेर संविधानले भनेको छ। तर उहाँले प्रमाणीकरण नगरिकन होल्ड राख्नुभयो। तपाईँलाई संविधानले होल्ड गर्ने अधिकार दिएको छैन। संविधानले होल्ड गर्ने अधिकार पूर्व राष्ट्रपतिलाई दिएको छैन। संविधान उल्लङ्घन गर्नेलाई पनि कारबाही हुनुपर्छ। र मेरो कुरा यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय साथी निरज कामत। निकै नै आफ्नो सुरुको नागरिकता नभएर भोगेका दुःख पीडादेखि लिएर र यो देशको फोहोरी राजनीतिको बारेमा जानकारी गराउन चाहनुभयो, त्यसको लागि विशेष विशेष धन्यवाद दिँदै म अलिकति के भन्न चाहन्छु भने यो देशको नेताहरूमाथि रहेको विश्वास र हामी नागरिकले गरेको विश्वास अब उठेको छ र साँच्चीकै यो नागरिकता विधेयक बनेको हाम्रो सर्वोच्च अदालतमा गएर अड्किएको छ र हामीले र यो 12 लाख नागरिकताविहीन साथीहरूलाई अहिले पनि विश्वास छ कि यो देशको न्यायका मूर्तिहरू मरेका छैन र हाम्रो पक्षमा अवश्य नै फैसला गरेर हामीले न्यायको अनुभूति अवश्य गराउनु हुनेछ भन्ने विश्वासका साथै म अलिकति जोड्न चाहन्छु। अस्ति हामी यही माइतीघर मण्डलामा रवि लामिछानेज्यूको हामी पुतला दहन गरेका थियौँ र उहाँले पटक पटक मिडियामा आएर बोल्नु भएको छ कि हामीले कहिले विरोध गर्यौँ, जन्मसिद्धका सन्तानले नागरिकता पाउनुपर्छ भनेर हामीले कहिले विरोध गर्यौँ, एकलमाको सन्तानले नागरिकता पाउनुपर्छ भनेर हामीले कहाँ बोल्यौँ, के बोल्यौँ? हो, साँच्चीकै तपाईँले बोल्नु भएन भने त्यो तपाईँको पार्टीको विज्ञप्ति भने तपाईँ सभापति होइन र तपाईँको स्वतन्त्र पार्टीको सभापति तपाईँ नै हो नि त। अनि त्यो विज्ञप्ति कहाँबाट आयो, यसको जवाब चाहियो। र अन्तिममा भन्न चाहन्छु, तपाईँ साँच्चीकै यसको विरोध गर्नु भएको छैन भने हामी नागरिकता पीडित काठमाडौँको माइतीघर मण्डलामा छौँ। तपाईँ यहीँ आएर हामीले साथ समर्थन जनाउनुहोस्, किन पछाडि हट्नुहुन्छ? तपाईँ हाम्रो जन्मसिद्धका सन्तानले नागरिकता पाउनुपर्छ भन्ने र एकालामाका सन्तानले नागरिकता पाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, हाम्रो साथ सपोर्टमा हुनुहुन्छ भने हामी त काठमाडौँमा छौँ, हामी गाउँमा छैनौँ। हामी कोही रौतहटबाट, कोही पर्साबाट, कोही बाराबाट हामी छैनौँ। हामी यही देशबाट छौँ र यही काठमाडौँको माइतीघर मण्डलामा छौँ र यहाँबाट संसद भवन तपाईँको कुनै टाढा छैन। त्यही भएर म भन्छु, तपाईँ साँच्चीकै हाम्रो विरोधी होइन भने यही माइतीघरमा आएर हाम्रो नागरिकता विहीन सङ्घर्ष समितिको अगाडि तपाईँ यो कुरा भन्न आँट छ भने यहाँ माइतीघरमा आइदिनुहोस् र हामीले पनि स्वागत गर्न तयार छौँ।
म यही दुई शब्द जोड्न
म यही कुरालाई एकछिन, म यही कुरालाई र कार्यक्रमलाई अगाडि बढाउँदै यो धेरै मान्छे बुझेका छन्, यो समस्या भनेको मधेसी समुदायको मात्रै छ, तर यो समस्या मधेसी समुदायको नभएर पहाडी समुदाय पनि धेरै छन्, पहाडमा पनि धेरै छन्। जन्मसिद्धका कुरा गर्दाखेरि झापा जिल्लामा 26,000 जन्मसिद्धका नागरिकहरू नागरिकता पायो। उत्तम बसाउन।